डाक्टर महावीर पुनलाई धेरैले राष्ट्रिय आविष्कार केन्द्रको कारण चिन्छन्, तर उनको सङ्घर्ष बीसौं वर्ष अगाडिदेखि सुरु भएको थियो। म्याग्दीको नागी गाउँमा इन्टरनेट पुर्याउन टिभी डिस एन्टेना र रुखको प्रयोग गरेर वायरलेस नेटवर्क बनाए। एउटा गाउँबाट सुरु गरेर वायरलेस इन्टरनेट मार्फत 175 भन्दा बढी गाउँ जोडे। सुन्दा अचम्म लाग्न सक्छ, यो कुरा 2060 सालतिरको हो। काठमाडौँमा समेत इन्टरनेट केही स्थानमा मात्र सीमित थियो। माओवादी द्वन्द्वका बेला सरकारी प्रतिबन्धका बावजुद उनले 13वटा हिमाली गाउँलाई इन्टरनेटले जोडे। आफ्नै पुस्तक बेचेर 12 करोड सङ्कलन गरे। सरकारले नसकेको काम व्यक्ति एक्लैले पूरा गरे। पुस्तकको कमाइबाट राष्ट्रिय आविष्कार केन्द्र र सरकारी कारखाना जीवित पार्ने उनको प्रयास जारी छ। सन् 2007मा महावीरले एसियाको नोबल पुरस्कार मानिने रामोन म्याग्सेसे पुरस्कार प्राप्त गरे। ट्रान्सफर्मर किन्ने खर्च जुटाउन डाक्टर महावीर पुनले आफ्नै सम्मानपत्र र पदकहरू लिलाम गर्ने दिन समेत आयो। उनलाई मान पदक भन्दा पनि देशमा परिवर्तनको चिन्ता देखिन्छ, तर सरकारले यस्ता महान व्यक्तिलाई मतलब गर्दैन। अरबौं खर्चेर अनकन्टार भ्यू टावर बनाइन्छ, तर महावीर पुनको कुरा सुनिँदैन। महावीर पुनको भिजनलाई के साँच्चीकै बिर्सिँदै गएका हौँ हामीले? आउनुहोस्, महावीर पुनको सङ्घर्ष र नेपालमा उनले गरेका योगदानबारे यो भिडियो सुरु गरौँ। महावीर पुनको जन्म विक्रम सम्वत 2011 माघ 9 गते म्याग्दी जिल्लाको हिमाली भेगको एउटा विकट गाउँ नागीमा भएको थियो। उनका बुवा कृष्ण पुन मलेसियामा कार्यरत भूतपूर्व गोर्खा सैनिक थिए। ग्रामीण परिवेशमा हुर्किएका महावीरले बाल्यकालमा हजुरबुवा र साथीहरूका साथ गाई बाख्रा चराउने गर्थे। गाउँकै स्कुलमा पढ्दा कापी, पेन्सिल, पुस्तक जस्ता साधन थिएनन्। धेरै जस्तो शिक्षकहरू पनि पूर्व सैनिक थिए, जो औपचारिक शिक्षा नलिएका थिए। यस्तो अभावबीच पनि महावीरमा पहिलेदेखि नै सिक्ने इच्छा र जिज्ञासा बलियो थियो, तर घरधन्दा र खेतीपातीका कामले उनको पढाइ बारम्बार अवरुद्ध हुन्थ्यो। उनको जीवनमा ठूलो परिवर्तन त्यति बेला आयो जब उनका बुवाले शिक्षा नै भविष्य हो भन्ने बुझ्दै नागे गाउँ छोडेर चितवन झरे। महावीरका बुवाले छोराको पढाइका लागि जम्मा गरेका सबै बचत लगानी गरे। महावीरले चितवनको खैरेनी उच्च माध्यमिक विद्यालयबाट 1970 विक्रम सम्वत 2027मा सेकेन्ड डिभिजनमा एसएलसी उत्तीर्ण गरे। आर्थिक अभावको कारण उनले तत्काल उच्च शिक्षा पढ्न सकेनन् र शिक्षकको रूपमा काम गरेर परिवार पाल्न र भाइ बहिनीहरूको पढाइ खर्च जुटाउन थाले। 12 वर्षसम्म महावीरले नेपालका चारवटा विद्यालयमा अध्यापन गरे अथवा पढाए। यो अवधिमा उनले परिवारको मुख्य सहारा बनेर शिक्षा विकास र सेवामा आफूलाई समर्पित गरे। बुवाको सबै बचत सकिसकेकाले महावीरकै कमाइमा परिवार चलिरहेको थियो। यिनै अनुभवका बावजुद उनी गाउँको दयनीय अवस्थालाई सुधार गर्ने सपना देख्न थाले। 1980को दशकमा उनले उच्च शिक्षा हासिल गर्न बेलायत र अमेरिकाका विश्वविद्यालयहरूमा।